नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
आज बोलाइएको राष्ट्रियसभा बैठकमा कालापानी, लिपुलेक, लिम्पियाधुराका विषयमा संकल्प प्रस्ताव पारित गरिएको छ र सरकारलाई समस्या समाधान गर्न पनि भनेको छ। यता उखु किसानको पीडामा मलम लगाउने प्रयास अझै हुन सकेको छैन। उखु किसानहरू यतिबेला आफ्नो रकम माग गर्दै चिसो सडकमा उत्रिएका छन्। सरकार उही आश्वासन दोहो¥याउँछ। हामीसँग दुई पक्षमा बाँडिएको कांग्रेसको न्यूज पनि छ।
संस्थापन इतर समूहको बहिष्कारका बीच बसेको कांग्रेस केन्द्रीय समितिले राष्ट्रियसभा निर्वाचनका लागि समाजवादी दलसँग सहकार्य गर्ने निर्णय गरेको छ। उता जीप दुर्घटनाको दुख लाग्दो न्यूज र अप्रेसनका लागि सरकारी अस्पतालमा एक वर्षभन्दा बढी पर्खिनुपर्ने बाध्यता रहेको प्रसंग पनि उठाउनेछौँ। त्यसअघि प्राइम टाइम न्यूजका हेडलाइन्स।
कालापानी लगायतका भूमि फिर्ताका लागि राष्ट्रसभाबाट संकल्प प्रस्ताव पारित, समस्या समाधान गर्न सरकारलाई निर्देशन।
कूटनीतिक र उच्च स्तरीय राजनीतिक पहलकदमी गरी नेपालको भूभाग अक्षुण्ण राख्ने।
प्रदेश 5 का आफ्ना संसदीय दलका उपनेता वीरेन्द्र कनोडियालाई उखु किसानको भुक्तानी गर्न कंग्रेसको निर्देशन, किसानले दिए सरकारलाई अल्टिमेटम।
मन्त्रालयबाट कोर्डिनेसन गरेर दुई मन्त्रालयले पेमेन्ट गर्ने भनेर भनेको छ, त्यो लिखित सहमति हुनु पर्यो।
बाजुराको हिमाली गाउँपालिका नजिक कर्णाली नदीमा जीप खस्यो, मृत्यु हुनेको संख्या 5 पुग्यो, 4 घाइते।
सरकारी अस्पतालमा शल्यक्रियाका लागि वर्ष दिनसम्म पर्खिनुपर्ने बाध्यता, बिरामीका आफन्त भन्छन् सहज स्वास्थ्य सेवा पाइएन।
अपरेसन गर्ने लाइन छ नि, त्यसलाई व्यवस्थित तरिकाले लानुपर्छ। त्यो राम्रो पनि भएको छैन अहिलेसम्म। सरकारी हस्पिटलमा जहाँ पनि त्यही देखिन्छ।
र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टिम एपीएफ को पहिलो जित, सरस्वती युथ क्लब 2-1 गोल अन्तरले पराजित। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय सभाले भारतसँगको सीमा विवाद सम्बन्धी विषयको संकल्प प्रस्ताव स्वीकृत गर्दै कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। आज बसेको राष्ट्रियसभाको बैठकले सीमा विवाद सम्बन्धी राष्ट्रिय संकल्प प्रस्तावमाथिको छलफलपछि सर्वसम्मतिले स्वीकृत गरेको हो। राष्ट्रियसभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले सर्वसम्मति स्वीकृत भएको संकल्प प्रस्ताव कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिनुभयो।
भन्ने आवाज सुनिएन। तसर्थ माननीय खिमलाल भट्टराई प्रस्तावक र माननीय सरिता प्रसाई समर्थक भई दर्ता गर्नुभएको संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सभाबाट स्वीकृत संकल्प प्रस्ताव राष्ट्रिय सभा नियमावली पहिलो संशोधन 2075 को नियम 87 बमोजिम कार्यान्वयन गर्न नेपाल सरकारलाई यो सभा निर्देश गर्दछ।
संकल्प प्रस्तावका प्रस्तावक नेकपाका सांसद खिमलाल भट्टराईले नेपालीका लागि कालापानी, लिम्पियाधुरा र लिपुलेक जीवन मरणकै सवाल भएको बताउनुभयो। तथ्य र प्रमाणका आधारमा ती भूभाग आफ्नो भनेर दावी गरिएको भन्दै उहाँले सुगौली सन्धिले तय गरेको नेपालको सीमा कायम गर्ने तर्फ पहल गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
अभूतपूर्व एकता कायम रहेको सन्दर्भमा नेपाल सरकारले यसलाई अझ सशक्त ढङ्गका साथ कूटनीतिक र उच्च स्तरीय राजनीतिक पहलकदमी गरी नेपालको भूभाग अक्षुण्ण राख्ने र कालापानी क्षेत्रबाट वर्षौंदेखि रहँदै आएका भारतीय सेना हटाउन राष्ट्रको आवाज एकताबद्ध बनाउन यो संकल्प प्रस्ताव प्रस्तुत गर्दछु।
प्रस्तावको समर्थन गर्दै नेपाली कांग्रेसका सांसद सरिता प्रसाईले सरकारले कूटनीतिक पहल गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले सीमा विवाद मिलाउन प्रधानमन्त्री तहबाटै सक्रियता देखाउनु पर्नेमा जोड दिनुभयो।
आफ्नो भूभाग फर्काउन माग गरे, आफ्नो एक इन्च जग्गा पनि नछाड्न आग्रह गर्दै यस्तो अभूतपूर्ण सबैको साथ हुँदा पनि यो सरकार किन केही गर्न सकिरहेको छैन भन्दै जनताहरू आक्रोशमा उत्रिएका थिए।
प्रस्तावमा मिचिएको नेपाली भूमि र नेपाली भूमिमा रहेका भारतीय सेना फिर्ता गरी नेपालको सीमा रक्षा गर्न राष्ट्रिय एकता कायम भएको प्रति ध्यान आकर्षण पनि गराइएको छ। नेपाली कांग्रेसले प्रदेश नम्बर 5 संसदीय दलका उपनेता वीरेन्द्र कनोडियालाई उखु किसानको भुक्तानी गर्न निर्देशन दिएको छ। आज बसेको केन्द्रीय कार्य समितिको बैठकले कनोडियालाई उखु किसानहरूको बाँकी रहेको भुक्तानी तत्काल उपलब्ध गराउन निर्देशन दिएको हो। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले कनोडिया सञ्चालक रहेको मिलले समेत उखु किसानको भुक्तानी नदिएको समाचारका सन्दर्भमा पार्टीको ध्यानकर्षण भएको जानकारी दिनुभयो।
भुक्तानी दिलाउने सन्दर्भमा सरकारले केवल उखुको मूल्य मात्रै निर्धारण गरेको, त्यो पनि अघिल्लो वर्षको मूल्य बमोजिमकै हाराहारीको निर्धारण गरेको र दिलाउने सन्दर्भमा गम्भीरता राख्ने सन्दर्भमा अझै पहल कदमी पर्याप्त नगरेको गर्नुपर्दछ भनेर उखु किसानहरूको आन्दोलनलाई समर्थन गर्ने विषय पनि उठेको छ।
कनोडिया महालक्ष्मी सुगर्सका सञ्चालक हुनुहुन्छ। यस्तै कांग्रेस केन्द्रीय समितिको बैठकले समाजवादी पार्टीसँग राष्ट्रसभामा तालमेल गर्न छलफल थाल्ने निर्णय समेत गरेको छ। प्रवक्ता शर्माले सभापति शेरबहादुर देउवासँग समाजवादीका नेताहरूको भेटघाट भएको र राष्ट्रसभामा तालमेल हुन सक्ने बताउनुभयो।
र आजको बैठकले पदाधिकारी तहलाई अधिकार प्रत्यायोजन गरिसके पछाडि हामीले संवाद गर्ने ढोका विधिवत रूपमा खुल्छ। किनभने नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिले उम्मेदवार चयन गर्नलाई अधिकार पदाधिकारीलाई दिँदै गर्दा सामान्यतया उम्मेदवार नेपाली कांग्रेस पार्टीकै साथीहरू रहने भन्ने त सामान्य सिद्धान्तको कुरो हो, तर अन्य दलसँग हामीले छलफल गर्दै गर्दाखेरि विधिवत प्रक्रियाबाट केन्द्रीय समितिले अधिकार पहिला दिनुपर्ने हुन्छ।
पार्टीभित्र रहेको आन्तरिक किचलो धेरै दिन नरहने उहाँले दावी गर्नुभयो। यता संस्थापन इतर समूहको बैठकले भने यसअघिको केन्द्रीय समितिको बैठकले गरेका 14औं महाधिवेशन लगायतका निर्णय फिर्ता गर्नुपर्ने अडान दोहोरिआएको छ। 6 वर्षदेखि चिनी उद्योगीले उखुको मूल्य नदिएको भन्दै किसानहरू आन्दोलित छन्। काठमाडौँको माइतीघरमा 2 सातादेखि धरनामा रहेका किसानको माग अझै सम्बोधन हुन सकेको छैन। बक्यौता चुक्ता नगर्ने चिनी उद्योगीलाई पक्राउ गर्न पत्राचार गरेको बताए पनि अहिलेसम्म न त पक्राउने गरियो न त पैसा नै तिर्न लगायो। सरकारी अनुदानबाटै ठगिएको उखु किसानलाई माघ पहिलो हप्तासम्म भुक्तानी गर्ने आश्वासन दिएको छ। एक रिपोर्ट।
आर्थिक वर्ष 2070-71 देखिका सर्लाही, सिराहा, रौतहटका 6 भन्दा बढी उद्योगले करिब 1 अर्ब 33 करोड रुपैयाँ भन्दा बढी उखु किसानको भुक्तानी गर्न बाँकी छ। ती मध्ये महालक्ष्मी, अन्नपूर्ण चिनी मिलका उद्योगीले बक्यौता नदिई उल्टै उद्योग बन्द गर्ने सम्मका चुनौती दिएका छन्। महालक्ष्मी चिनी मिलले 20 करोड र अन्नपूर्णले 40 करोड रुपैयाँ किसानको पैसा दिएका छैनन्। सबैभन्दा बढी राम सुगर मिलले 42 करोड रुपैयाँ पैसा दिन बाँकी छ। ती उद्योगका सञ्चालकलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पत्राचार गर्न गृहलाई पत्राचार गरेको बताए पनि केही उद्योगी सम्पर्कमा आएको भन्दै कुनै कदम अघि बढाएका छैनन्। यता वर्षौंसम्म पैसा नदिई किसान साहुको ऋणमा फसेपछि काठमाडौँ आई धरना दिइरहेका छन्। धरनाको आज 2 हप्ता बितिसक्दा समेत सरकारबाट आश्वासन बाहेक केही पाएका छैनन्। उद्योग मन्त्रालयले पौष 25 गतेभित्र आधा र माघको पहिलो हप्ताभित्र सबै भुक्तानी दिलाउने आश्वासन दिएको छ।
सम्पर्कमा नआएको भनिएको उक्त मिलका सञ्चालकले ऊर्जा तथा जलस्रोत मन्त्रालयसँग विभिन्न आयोजना परियोजना सम्बन्धी काम गरिरहेको भन्ने बुझिएकोले सो मन्त्रालयबाट निज मिल सञ्चालकलाई कुनै बिल भुक्तानी गर्नु अघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग समन्वय गर्न मिति 76 9/15 मा ऊर्जा तथा जलस्रोत मन्त्रालयमा अनुरोध गरी पठाइएको।
तर उखु किसान भने गत वर्ष पनि आश्वासन मात्रै पाएको भन्दै लिखित सम्झौता बिना आन्दोलन जारी राख्ने बताउँछन्।
जुन पेमेन्टको कुरा गरेका छौँ 65 रुपियाँ 28 पैसा, त्यो आज कृषि मन्त्रालयबाट कोर्डिनेसन गरेर दुई मन्त्रालयले पेमेन्ट गर्ने भनेर भनेको छ। त्यो लिखित सहमति हुनु पर्यो, त्यसपछि मात्र हामी कुनै अर्को उसमा जान्छौँ।
पुस 25 गतेसम्म भन्नुभएछ कि 80% पैसा मैले पेड गराइदिन्छु।
माघ 7 सम्म तपाईँको 0-0 हुन्छ। हामी भन्ने ल ठिक छ, हाम्रो चाहिँ तपाईँ लिखित दिनु कि यति यतिसम्म यो गर्ने, हामी 11 बुन्दे चाहिँ जुन माग गरेका छौँ त्यसमा के के तपाईँ चाहिँ दिनुहुन्छ, कुन कार्यान्वयन गर्नुहुन्छ, कुन कार्यान्वयन गर्नु हुँदैन, पहिला हामीलाई लिखित चाहियो। अनि हामी यो आन्दोलनको सिड्युल चेन्ज गर्छौँ।
उद्योगीबाट मात्र होइन, सरकारबाट पनि उखु किसान ठगिएका छन्। गत वर्षको 82 करोड रुपैयाँ अनुदान समेत किसानले पाएका छैनन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सम्बन्धित जिल्लाको कोष तथा लेखा नियन्त्रकका कार्यालयबाट किसानको खातामा जम्मा हुने गरी पठाइसकेको जनाएको छ। अपुग 42 करोड रुपैयाँ अर्थ मन्त्रालयलाई माग गरेको मन्त्रालयले जनाएको छ।
जुन दिनुपर्ने अनुदानको कुराको रकमको हिसाबको कुरा आयो नि, 92 करोड रुपियाँ भएको पैसा तल गइसकेको छ, 42 करोड रुपियाँ थप हामीले माग गरिसकेका छौँ। हिसाब किताब गर्ने दौरानमा हो अहिले। त्यसो भए कुनै किसानले अहिले चाहिँ त्यो अनुदान पाएन भन्छ भने त्यो अनुदान नदिने भनेर दिन नखोजेर होइन कि 42 करोड रुपियाँ थप आएको पनि हिसाब किताबहरू चाहिँ कुन किसानलाई हो कति हो भन्ने कुरोको हिसाब किताबको प्रक्रियामा अर्थ मन्त्रालयले मागिरहेको छ। जस्तै यो 42 करोड रुपियाँ हामीले दिन्नु भने पनि छैन।
यसअघि चिनी उद्योगी मार्फत नै सरकारले दिएको अनुदान छुट रकम समेत नपाएको उखु किसानले बताएका छन्।
हामी निरन्तर न्युजमा छौँ। यात्रुवाहक जीप कर्णाली नदीमा खस्दा मृत्यु हुनेको संख्या 5 पुगेको छ। बाजुरा जिल्लाको हिमाली गाउँपालिका 7 मा यात्रुवाहक C1 ज 1064 नम्बरको जीप कर्णाली नदीमा खस्दा 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जानकारी दिएको छ। जीपमा 9 जना यात्रु सवार रहेकोमा 4 जनाको घटनास्थलमै मृत्यु भएको र बेपत्ता यात्रुको पनि शव फेला परेको बताइएको छ। घाइते 4 जनाको प्राथमिक स्वास्थ्य केन्द्र कोल्टीमा उपचार भइरहेको छ। अब हेल्थ न्यूज। सरकारी अस्पतालहरूमा पर्खाइको पीडाले बिरामी आत्तिएको भेटिन्छन्। हुन पनि सरकारी अस्पतालमा अपरेसनकै लागि वर्ष दिनसम्म कुर्नुपर्ने बाध्यता रहेको छ। पत्थरी, हर्निया, हाइड्रोसिल लगायतका अपरेसनका लागि वीर, त्रिवी शिक्षण र कान्ति अस्पतालमा 6 महिनादेखि 1.5 वर्ष कुर्नेहरूको लामो लिस्ट नै छ। वीर अस्पतालमा गत वर्ष 6272 अपरेसन भएको छ।
सरकारी अस्पतालमा अपरेसनको लागि पर्खिनेहरू भनेका बिरामी भएर जुन निजी अस्पतालमा महँगो खर्च गर्न नसक्नेहरू नै हुन्। जो विपन्न वर्गका बिरामीहरू छन् र जो आर्थिक स्थिति कमजोर छ उनीहरू सरकारी अस्पतालमै रोग पालेर वर्षौं अपरेसनको लागि कुर्न बाध्य छन्।
अपरेसनको लागि कुर्न त परिरह, मैले पनि पोहोर लिएर आएको, अब आमालाई लिएर आएको थिएँ, एक वर्षै डेढ वर्षै लाग्यो। यो पत्थरीको अपरेसन भनेर पैसा हुन पर्यो प्राइभेटमा जानलाई, प्राइभेटमा पैसा छैन, सरकारीमा कुरो ल पह पह भन्छ, झुलाइदिन्छ। अब यो चाहिँ छिटोभन्दा छिटो अलि गर्न पाए सहिलो हुन्थ्यो कि।
अब 6 महिना 8 महिना कुर्नु परिराखेको छ। म पनि त्यही लाइनमा छु।
मैले कुरेको पोहोर पुसदेखिको एक वर्षै हुन लाग्यो। चन्दा उठाएरै म अपरेसन गर्दैछु। मेरो त भएको सबै घर जग्गाहरू सबै सिधिसक्यो। त्यही भएर चाहिँ म चाहिँ अब केही भन्नै सकेको छुइनँ।
सरकारीमै कुर्यो भने राम्रो हुन्छ या सस्तो हुन्छ भनेर कुर्नुपर्ने बाध्यता हो।
पैसा पनि छैन कि मेरो, नभएरै हो। नभएको उसले अब राम्रो पनि हुन्छ र नभएर पनि हो।
अपरेसनको लागि कुर्दा कुर्दै अरू समस्या पनि देखा पर्यो।
धेरै देखा पर्यो।
हामी यति बेला वीर अस्पतालको बिरामीहरूसँग कुराकानी गर्दैछौँ र जसले वर्षौंदेखि सर्जरीको लागि, वर्षौंदेखि अपरेसनको लागि कुरेर बसिरहेका छन्, उनीहरूसँग कुराकानी गर्ने प्रयासमा छौँ।
हामीहरू छौँ दुर्गम क्षेत्रका, कालीकोट भन्ने दुर्गम क्षेत्र पर्छ, त्यसमा धेरै हुन्छ। 1 लाख 1.5 लाख ल्याए पनि हामीलाई खर्च यहाँ पुग्दैन। यो 6 महिना 3 महिना 2 महिनाको डेट दिन्छन्। अब टाढाको मान्छेलाई खर्च पुग्दैन। त्यो हामीलाई धेरै जस्तो धोकाबाजी भइसकेको छ। त्यसमा हामी पत्थरिया जागिया मान्छे धेरै जस्तो आएको छौँ। त्यहीमा अब डेट टाढा दिँदाखेरि खर्च देखिन्छ, हाम्रो हालतै छ।
अपरेसन गर्ने लाइन छ नि, त्यसलाई व्यवस्थित तरिकाले लानुपर्छ। त्यो राम्रो पनि भएको छैन अलिकति। सरकारी हस्पिटलमा जहाँ पनि त्यही देखिन्छ बढी मात्रामा।
हाम्रोमा यति नै बिरामी भनेर लाइनमा छन् भनेर चाहिँ डिपार्टमेन्ट वाइज भएको हुनाले म टक्क अहिले सङ्ख्या दिन सकिनँ। हाम्रो चाहिँ अब केस वाइज हुन्छ। त्यसपछि अर्को चाहिँ यहाँ चाहिँ म्याक्सिमम् बिरामीको चाप भएको कारणले र बाहिरको अस्पतालबाट पनि कम्प्लिकेटेड केसहरू पनि सबै हामीलाई चाहिँ रेफर गरिदिने भएको हुनाले अलिकति क्यू चाहिँ छ हाम्रो। र नर्मली हाम्रो हरेक दिन चाहिँ हामीले 40देखि 50वटासम्म अपरेसन गरिराखेका हुन्छौँ, माइनर अपरेसनदेखि मेजर अपरेसनसम्म। हाम्रो अपरेसन थिएटर चाहिँ अब डिपार्टमेन्ट अनुसार फरक फरक छ। जस्तो यहाँ मेन बिल्डिङमा हामीसँग 8वटा अपरेसन थिएटर छ। त्यसपछि हाम्रो ENT department छुट्टै बिल्डिङमा छ, त्यो बिल्डिङमा उहाँहरूको 2टा अपरेसन थिएटर छ।
सरकारले सरकारी अस्पतालमा महिनौ वर्षौं अपरेसनको लागि कुर्नुपर्ने आम सर्वसाधारणको विपन्न वर्गका बिरामीको समस्यातर्फ विशेष ध्यान दियोस् र सरकारी अस्पताललाई विस्तार गरोस् र अपरेसनको लागि कुर्नुपर्ने बाध्यताको अन्त्य गरोस्।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। नेपाली पोसाक संरक्षण गर्ने उद्देश्यसहित सातौं राष्ट्रिय पोसाक दिवस मनाइएको छ। दौरा सुरुवाललाई राष्ट्रिय पोसाकको रूपमा पुनः स्थापित गर्ने माग गर्दै आज काठमाडौँमा सद्भाव र्याली निकालिएको छ। माइती घरबाट सुरु भएको सो र्याली बबरमहल बुद्धनगर हुँदै पुनः माइती घरमै फर्किएर कोणसभामा परिणत भएको थियो। सो अवसरमा राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल लगायतका सङ्घ संस्थाले दौरा सुरुवाल र गुन्यु चोलीलाई राष्ट्रिय पोसाकको रूपमा मान्यता दिन माग गरेका थिए। अब स्पोर्ट्स न्युज।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टिम एपीएफ क्लबले पहिलो जित हात पारेको छ। एन्फा कम्प्लेक्समा बिहिबार भएको खेलमा सरस्वती युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै एपीएफले लिगमा पहिलो जित निकालेको हो। एपीएफलाई जित दिलाउन आशिष लामाले 2 गोल गरे। सरस्वतीका विनोद केसीले 1 गोल फर्काए। जितसँगै एपीएफले 4 खेलमा 4 अङ्क जोडेको छ। एपीएफ लिगको 10औं स्थानमा रहेको छ। सरस्वतीको यो लगातार चौथो हार हो। सरस्वती अङ्कविहीन रहेको छ। एभरेस्ट प्रिमियर लिग एपीएल क्रिकेटको नयाँ मिति सार्वजनिक भएको छ। मार्च 14बाट सुरु हुने प्रतियोगिता मार्च 28मा सकिनेछ। यो मितिलाई नेपाल क्रिकेट संघ क्यानले पनि स्वीकृत गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिललाई स्वीकृतिका लागि पठाइएको छ, जसका लागि इपिएल आयोजकले पहिलो श्रेणीको खेलाडीको नाम सार्वजनिक गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य समेत रहेका 14 खेलाडीलाई पहिलो श्रेणीमा राखिएको छ, जसमा पारस खड्का, ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह एरी, विनोद भण्डारी, करण केसी, शरद भेस्वाकर, आरिफ शेख, सन्दीप लामिछाने, रोहित कुमार पौडेल, ललित नारायण राजवंशी, कुशल भुर्तेल, सुभाष खकुरेल, पवन सराफ, बसन्त रेग्मी, प्रदीप ऐरी, सुमन भारी, अविनाश बोहरा र सोमपाल कामी छन्। यो श्रेणीमा रहेका खेलाडीको न्यूनतम मूल्य 2 लाख रुपियाँ तोकिएको छ। त्योभन्दा माथिका खेलाडीलाई भित्र्याउन बोली लगाउनु पर्नेछ, जसमा खेलाडीमाथि लागेको बोलको 60% खेलाडीलाई र 40% फ्रेन्चाइज टिमलाई जानेछ। एक टिमले बढीमा 2 खेलाडीलाई किनबेच गर्न पाउनेछन्। बिक्री भएको खेलाडीको स्थानमा यस श्रेणीको खेलाडीलाई नै राख्नुपर्ने बाध्यता हुने छैन।
हामी निरन्तर न्युजमा छौँ। अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गरिने परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई, चाँडै समस्या समाधान हुने जिकिर। आगामी माघको पहिलो साताभित्र उखु किसान र चिनी उद्योगका समस्या समाधान हुने, किसानको बक्यौता चुक्ता गर्न निर्देशन दिइसकेको उद्योग मन्त्री लेखराज भट्टको भनाई। आफू पत्रकारिता सिद्ध्याउन चुप्पी बोकेर नहिँडेको सञ्चार मन्त्री गोकुल बास्कोटाको भनाई, सत्य तथ्य समाचारका पक्षमा कलम चलाउन आग्रह। भारतीय पर्यटन राज्यमन्त्री प्रहलाद सिंह पटेल जनकपुर भ्रमणमा, जानकी मन्दिर दर्शन, प्रदेश नम्बर 2 का मुख्यमन्त्रीसँग भेटघाट। जमैकाका पर्यटन मन्त्रीद्वारा नेपालका सम्पदाहरूको अवलोकन, पर्यटकहरूलाई नेपालमा ढुक्क भएर घुम्ने वातावरण निर्माण गर्न आग्रह। बैतडीको माथिल्लो भेगमा हिमपात सुरु, सञ्चार सेवा लगायत जनजीवन प्रभावित। चिसोले बझाङको जनजीवन प्रभावित, दाउराको मूल्य वृद्धि हुँदा सर्वसाधारण मर्कामा। उत्पादन बढाएर अर्थतन्त्र बलियो बनाउनु पर्ने नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, कृषि पेसालाई व्यवस्थित र मर्यादित बनाउनु पर्नेमा जोड। 5 किलो गाँजासहित एक व्यक्ति पर्साबाट पक्राउ पर्नेमा भारतीय नागरिक राजेश महतो। सूचना प्रविधि विधेयक सच्याउन कांग्रेसको माग, नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गरेको आरोप। कञ्चनपुरमा बसको ठक्करबाट एकको मृत्यु, राजमार्ग अवरुद्ध। राष्ट्रियसभा निर्वाचन कार्यक्रम सुरु, प्रदेश नम्बर 1 मा 3 जना राष्ट्रियसभा सदस्यका लागि निर्वाचन हुँदै। सांस्कृतिक संस्थानको अध्यक्षमा प्रेमनाथ अधिकारी नियुक्त, महाप्रबन्धकमा अशोक कुमार राई। बारम्बारको आन्दोलनले मरब क्याम्पसको साख गुम्दै क्याम्पसको भविष्य नै सङ्कटमा परेको प्रति स्थानीय समाजसेवी चिन्तित। बुटवलमा स्कुटर दुर्घटना, एक युवतीको मृत्यु। ललितपुरमा जबरजस्ती करणीको मुद्दा बढ्दो, भागेर विवाह गर्ने बालबालिका धेरै। ताइवानमा फोर्स ल्यान्डिङ गरिएको हेलिकप्टर दुर्घटना, सेना प्रमुखसहित 8 जनाको मृत्यु। भारतीय राष्ट्रियवादी कांग्रेस एनसीपीका वरिष्ठ नेता डीपी त्रिपाठीको निधन, लामो समयबाट क्यान्सर पीडित रहेको उल्लेख। इन्डोनेसियामा बाढी पहिरोको प्रकोप, कम्तीमा 23 जनाको मृत्यु। सिङ्गापुरको आर्थिक वृद्धि दर दशककै न्यून, निर्यातमा निर्भर अर्थतन्त्र प्रभावित। र इरान, चीन र रुसको ओमानको खाडीमा संयुक्त सैन्य अभ्यास सम्पन्न, अमेरिकी प्रभावलाई चुनौती।
अब एउटा रोचक प्रसङ्ग। तपाईले दुनियाँका ठूला ठूला साम्राज्यका इतिहासमा पढ्नु भएकै होला, बेलायती साम्राज्य चङ्गेज खाँको आधिपत्य। यी केही इतिहासहरू हुन्, तर सानो संसारमा शासन गर्नेहरू पनि छन्, अर्थात् एउटा परिवार जति मानिस बस्ने राज्यका राजा पनि रहेका छन्। यो हेर्नुहोस्।
विश्वमा एकजना यस्ता बादशाह छन् जसको राज्यमा जम्मा 11 जना मानिस बस्दछन्। नाम मात्रैका ती राजाले नोकर चाकर कजाउने होइन, आफै डुङ्गा र होटल चलाएर गुजारा गर्दछन् अनि कट्टु र चप्पलमा जिन्दगी बिताउँछन्। यस्ता राजाले शासन गर्ने उक्त राज्यको नाम किङडम अफ टाभोलारा हो। इटालीको सार्डिनिया प्रान्त नजिक भूमध्य सागरमा एउटा सानो टापु छ। सोही टापुमा ती राजाको राजतन्त्र कायम छ। यो टापु राज्य इटाली भन्ने देश अस्तित्वमा आउनु अगाडिबाटै अस्तित्वमा छ। टाभोलारा टापुमा फैलिएको उक्त राज्यको क्षेत्रफल 5 वर्ग किलोमिटर रहेको छ। उक्त टापुका राजाको नाम टोनियो बर्तिलिओनी हो। राजा बर्तिलिओनीका अनुसार उनका जिजुबाजेका बुबा गुसेप सन् 1807मा एकै घरका दुई दिदी बहिनीसँग भागी बिहे गरेर इटालीबाट भाग्दै उक्त टापुमा आएका रहेछन्। त्यस समयमा इटाली छुट्टै देशको रूपमा थिएन, तर सार्डिनिया सुबा चाहिँ एउटा अलग्गै साम्राज्यको रूपमा थियो। त्यहाँ दुई महिलासँग बिहे गर्नु कानुन विपरीत थियो। त्यसैले उनी सजायबाट बच्नका लागि उक्त टापुमा गएका रहेछन्। उनी सो टापुमा गएर बसोबास गर्न थाले। सो टापुमा सुनौला दाँत भएको प्रजातिको बाख्रा पनि पाइने रहेछ। त्यसका बारेमा सार्डिनियाका राजाले थाहा पाए र बाख्राको शिकार गर्न टाभोलारा टापुमा पुगे। सार्डिनियाका राजा बाख्राको शिकार गर्न गएका बेला गुसेपका छोरा पाओलेले राजालाई सहयोग गरे। गुसेपले चाहिँ आफू त्यो टापुको राजा भएको भन्दै सार्डिनियाका राजासँग मित्रता गरे। सार्डिनियाका राजा 3 दिनसम्म सो टापुमा बसेर घर फर्किए। सार्डिनिया फर्किएपछि ती राजाले टाभोलारा टापु छुट्टै राज्य भएको घोषणा गरिदिए। त्यसयता यो राज्य अस्तित्वमा छ।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कालापानी लगायतका भूमि फिर्ताका लागि राष्ट्रिय सभाबाट संकल्प प्रस्ताव पारित, समस्या समाधान गर्न सरकारलाई निर्देशन।
कूटनीतिक र उच्च स्तरीय राजनीतिक पहलकदमी गरी नेपालको भूभाग अक्षुण्ण राख्ने।
प्रदेश 5 का आफ्ना संसदीय दलका उपनेता वीरेन्द्र कनोडियालाई उखु किसानको भुक्तानी गर्न कांग्रेसको निर्देशन, किसानले दिए सरकारलाई अल्टिमेटम।
मन्त्रालयबाट कोर्डिनेसन गरेर दुई मन्त्रालयले पेमेन्ट गर्ने भनेर भनेको छ, त्यो लिखित सहमति हुनु पर्यो।
बाजुराको हिमाली गाउँपालिका नजिक कर्णाली नदीमा जीप खस्यो, मृत्यु हुनेको संख्या 5 पुग्यो, 4 घाइते।
सरकारी अस्पतालमा शल्यक्रियाका लागि वर्ष दिनसम्म पर्खिनुपर्ने बाध्यता, बिरामीका आफन्त भन्छन् सहज स्वास्थ्य सेवा पाइएन।
अपरेसन गर्ने लाइन छ नि, त्यसलाई व्यवस्थित तरिकाले लानुपर्छ, त्यो राम्रो पनि भएको छैन अलिकति। सरकारी हस्पिटलमा जहाँ पनि त्यही देखिन्छ।
र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टिम एपीएफको पहिलो जित, सरस्वती युथ क्लब 2-1 गोल अन्तरले पराजित।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि यहाँहरूले सिधा कुरा जनतासँग कार्यक्रम हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।